यो चाहिँ जुनारको दाना के हेर्नु न, यो चाहिँ फुल फुलेर चाहिँ कोपिला लागेर यस्तो दाना बनेको छ हैन। भर्खर जुनारको दाना चाहिँ यत्रो भएको छ भने सुन्तलाको चाहिँ मसिनो छ है। सुन्तलाको चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ मसिनो, यो चाहिँ एकदमै के भन्छ ल्वाङको दाना जस्तो भएको छ है, मसिनो दाना छ एकदमै सुन्तलाको। यो हेलो साथीहरू, welcome back to my new video. आज तपाईहरुलाई न्यू भिडियोमा स्वागत छ र आज धेरै दिनपछि म तपाईहरुको सामु हैन न्यू भिडियो ल्याएर आएको छु। र किनकि म अलिकता व्यस्तता बिजी कारणले गर्दाखेरि भिडियो बनाइरहनु पाइरहेको छैन साथीहरू, त्यस कारणले गर्दा आज चाहिँ तपाईहरु सामु एउटा मेरो सुन्तला बगैँचाको भिडियो ल्याउँ कि भनेर तपाईहरु सामु आइसकेको छु। र यो पछाडि ब्याकग्राउन्डमा देख्नुहुने सम्पूर्ण यो चाहिँ मेरो सुन्तला बगैँचा हो हैन। यो साइड देख्न सक्नुहुन्छ सबै, यो चाहिँ सुन्तला बगैँचा हो। र सुन्तलामा चाहिँ अहिले चाहिँ के भइरहेको छ भनेदेखि तपाईको अस्ति फुल फुलेको थियो हैन, फुल फुलेर चाहिँ अहिले फुलबाट कोपिला बनिसकेको छ। कोपिला बनेर पनि तपाईको दाना बनिसकेको छ है, मसिनो दाना छ हैन, त्यस्तो ठुलो दाना छैन। अब यो दाना चाहिँ बिस्तारै बढ्दै जाने हो। र अब तपाईहरुले चाहिँ सोच्नु भएको होला हैन, कहाँ हराउनु भयो यत्रो टाइम हैन, खोइ भिडियो नै आएन तपाईको त भनेर भन्नुभएको होला साथीहरू। के गर्ने है, अलिकता व्यस्तता बिजी कारणले गर्दाखेरि हैन भिडियो अलिकता कन्टिन्युज हुन पाएन, तर पनि म लाइभ भिडियोमा चाहिँ आइरहेको थियो हैन साथीहरू। लाइभ भिडियोमा नि हेर्न सक्नुहुन्छ। र मैले चाहिँ आज तपाईलाई मेरो बगैँचामा ल्याएर यसो दामी भिडियो हैन बनाउँ भनेर त्यो हिसाबले चाहिँ म आएको थिएँ हैन साथीहरू। यो चाहिँ पछाडि देख्नुहुन्छ एकदमै सुन्तला बगैँचा छ हैन। यो चाहिँ लगभग मेरो 130-40 बोट छ हैन। यो चाहिँ तल्लो बगैँचा हो घरभन्दा। अनि तपाईँले यो देख्न सक्नुहुन्छ, यो चाहिँ सुन्तला बगैँचामा चाहिँ हाम्रो चाहिँ के भइरहेको छ भने यो चाहिँ जुनारको दाना के हेर्नु न, यो चाहिँ फुल फुलेर चाहिँ कोपिला लागेर यस्तो दाना बनेको छ हैन। भर्खर जुनारको दाना चाहिँ यत्रो भएको छ भने सुन्तलाको चाहिँ मसिनो छ है। सुन्तलाको चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ मसिनो, यो चाहिँ एकदमै के भन्छ ल्वाङको दाना जस्तो भएको छ है, मसिनो दाना छ एकदमै सुन्तलाको। यो चाहिँ अलिकता ढिलो हुन्छ, जुनारको चाहिँ अलि ठुलो, अलि छिटो पनि पाक्छ हैन। त्यस कारणले गर्दा यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो सबै यतापट्टि देखिएको सबै बगैँचा चाहिँ मेरो सुन्तला बगैँचा हो। र एकदमै सुन्तला चाहिँ जे होस् अहिलेसम्म चाहिँ ठिकै छ हैन, त्यस्तो असिना पानी आएको छैन। हिजो भर्खरै एकदमै ठुलो पानी आएको थियो हैन, अनि त्यो पानीले गर्दाखेरि चाहिँ जे होस् अलिकता राहत पुगेको छ है बोट बिरुवालाई, सुन्तला र जुनारको बोटहरूलाई चाहिँ हैन। अब किनकि अलिकता पानी चाहिरहेको अवस्था थियो नि त साथीहरू, एकदमै तपाईँको यहाँ चाहिँ सुक्खा लागेर चाहिँ हैन एकदमै बोट बिरुवालाई पनि पानीको आवश्यक परिरहेको थियो। जे होस् हिजो चाहिँ एकदमै ठुलो पानी आयो, एक्कासी ठुलो पानी आयो हैन। त्यो ठुलो पानीले गर्दाखेरि चाहिँ जे होस् भुइँमा चाहिँ अलिकता चिसोपन देख्न सक्नुहुन्छ। यो चाहिँ चिसोपन भइसकेको छ, यसलाई चाहिँ एकदमै राहत मिलेको छ यो जुनार र सुन्तलालाई है साथीहरू। एकदमै यस्तो छ है, एकदमै जे होस्। अब यो चाहिँ तपाईँको अब अहिले वैशाख छ नि त, अब जेठ असार साउन भदौ हुँदै यो चाहिँ बिस्तारै बढ्दै जाने हो साथीहरू हैन। अनि यो चाहिँ भदौतिर चाहिँ अलिक ठुल्ठुलो दाना हुन्छ है जुनार र सुन्तलाको हैन। अहिले चाहिँ तपाईँको यो सानो सानो छ यो बगैँचामा। अनि बिस्तारै अब यसलाई चाहिँ औषधिहरू पनि लगाउनु पर्ने हुन्छ हैन, यसो अलिअलि औषधि पानीहरू पनि गर्नुपर्छ यो चाहिँ, किनकि दाना अडिनको लागि हैन। देख्न सक्नुहुन्छ यस्तो छ है। ल यो चाहिँ सुन्तलाको बगैँचा यस्तो देखिएको छ। अनि आजको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ है, हिजो चाहिँ एकदमै ठुलो पानी आएर अहिले चाहिँ उग्रेर टक्क घाम लागिरहेको अवस्था भन्नुपर्छ है। यस्तो छ वेदरहरू, एकदमै क्लियर छ आजको वेदर चाहिँ। जे होस् हिजो भर्खरै पानी आएको हो नि त साथीहरू, त्यस कारणले गर्दा यो चाहिँ जुनारको रुख है, दुईवटा मात्रै बोट परेको छ मेरो यो बगैँचामा। 140 बोट बगैँचामा चाहिँ दुई बोट चाहिँ जुनार रहेको छ भने अरू सबै सुन्तला रहेको छ, हेर्न सक्नुहुन्छ। यो यता यता देखिने सबै सुन्तलाको बोटहरू, यो दुई बोट चाहिँ जुनार परिएछ हैन, झुक्किएर परेको। यो चाहिँ किनकि सुन्तला बगैँचा बनाउँछु भनेर चाहिँ रोपेको हैन, अनि दुई बोट चाहिँ नचिनेर अथवा त्यतिखेर मिस्टेकको कारणले गर्दाखेरि दुई बोट चाहिँ जुनार परिएको छ साथीहरू। यस्तो छ। ल हाम्रो आजको भ्लग चाहिँ यो सुन्तला बगैँचा। अनि त्यसपछि म उतापट्टि वडा कार्यालय बन्दैछ हाम्रै जग्गामा है साथीहरू। अनि वडा कार्यालय र हस्पिटल बन्दैछ, एकदमै उहाँ पनि सुचारू भइरहेको छ, उहाँ पनि हाम्रै जग्गा परेको छ भने हैन। अब त्यहाँ पनि कामहरू एकदमै जे होस् जोरदारको रूपमा अगाडि बढिरहेको छ, त्यो पनि देखाउनेछौँ साथीहरूलाई। र हाम्रो यो जुनार सुन्तला बगैँचा के भइरहेको छ भनेर चाहिँ तपाईँलाई यो जानकारीको लागि हैन, यसो अब हुन्छ नि त, सुन्तलाको अस्ति भिडियो बनायो, सुन्तलाहरू फुल फुलियो हैन, अनि त्यसपछि चाहिँ अहिले चाहिँ कस्तो अवस्थामा छ त सुन्तला भनेर चाहिँ तपाईँहरूले थाहा पाउनको लागि मैले यो भिडियो बनाइरहेको छु साथीहरू। यस्तो छ है। ल हेर्नुपर्दा यतापट्टि चाहिँ अलिकता खाली छ, यो चाहिँ अरूकै जग्गा परेको छ, यो चाहिँ रोपेको छैन। अनि यो हाम्रो जग्गा जतिमा चाहिँ हेर्न सक्नुहुन्छ, यहाँदेखि ओरतिर सबै हाम्रो जग्गामा चाहिँ जुनार र सुन्तला लगाएका छौँ।
म चाहिँ अहिले जुनार बगैँचाबाट ओरतिर आइसकेको छु र अहिले जुनार बगैँचाबाट चाहिँ म ओरतिर बाहिर बाटोमा, यो बाटो है हाम्रो चाहिँ यो वडा कार्यालय आउने बाटो, यो बाटोमा म आइसकेको छु बगैँचाबाट निस्केर है। अब चाहिँ म हस्पिटल र वडा कार्यालय बनाउँदैछ साथीहरू होइन। यो वडा कार्यालय र हस्पिटल कस्तो बन्दैछ र अहिले कुन अवस्थामा पुग्यो बनाएर भनेर म चाहिँ हेर्न जान लाग्दैछु होइन साथीहरू। अनि त्यसैले अहिले चाहिँ साथीहरू कति हुनुहुन्छ काम गर्ने होइन, अनि बनाएर चाहिँ कति भयो भवनहरू भनेर चाहिँ म बाटोमा आउँदैछु र अब म हस्पिटल वडा कार्यालय बनाउनेतर्फ जाँदैछु है साथीहरू। अलिकता घाम लागेको छ आज चाहिँ, जे होस् आज चाहिँ लगभग पानी पर्दैन होला, हिजो नै जति पर्नु पानी परिसक्यो, बाटोहरू हिलो है, अलिकता गाडी पनि फसियो होइन, अलिकता ठाउँ ठाउँमा हिलो भएको कारणले गर्दा गाडीहरू पनि फसिरहेको छ मित्रहरू होइन। अनि यो चाहिँ हाम्रो हस्पिटल र वडा कार्यालय जाने बाटो। अब चाहिँ त्यहाँ हस्पिटल र वडा कार्यालय बनिँदैछ, अनि त्यसमा हामी अब चाहिँ जाँदैछौँ। र ठाउँ ठाउँमा चाहिँ बाटो एकदमै हिलो भयो रहेछ है, हिजो ठुलो पानी आयो नि त, एकदमै एकैछिनको पानीले गर्दा हेर्नु त साथीहरू, यस्तो बाटो बाटोमा पुरै हिलो जमेर चाहिँ पानी जमिरहेको छ। यस्तोमा चाहिँ अलिकता लोड गाडीहरू आयो भने अलिकता फस्ने सम्भावना हुन्छ। ल अहिले चाहिँ म जुन हस्पिटल र वडा कार्यालय बनेको ठाउँ स्थानतिर म जाँदैछु है साथीहरू, हेर्दै गर्नु होला कस्तो लाग्छ के लाग्छ होइन। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला र कमेन्ट पनि गर्नुहोस्। अनि पुरानै हुनुहुन्छ भने यसो मिठो कमेन्ट छोडेर होइन यसो हल्का सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु सम्पूर्ण साथीहरूलाई। वडा कार्यालय र हस्पिटल बन्ने ग्राउन्डमा आइसकेका छौँ साथीहरू। यो चाहिँ तपाईँले पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यो चाहिँ फिल्ड रहेको छ यत्रो। अनि यहाँ हाम्रो साथीहरू बस्ने, केटाहरू बस्ने यो एउटा कटेज रहेको छ, यसमा चाहिँ साथीहरू केटाहरू बस्छ होइन। यहाँ चाहिँ खाने बस्ने लगायत सम्पूर्ण भान्सा पनि यहीँ रहेको छ। अनि त्यसपछि यतापट्टि अनि यो चाहिँ वडा कार्यालयको अवस्था यो छ होइन, यो अवस्थामा चाहिँ बनिरहेको छ। अनि यो चाहिँ तपाईँहरूको यो अब सबै काम सकेर चाहिँ टाइपिङ सकेर चाहिँ माथि छत ढलानको लागि चाहिँ यो फर्मा ठोक्दैछ। अनि त्यसपछि सामानहरू यो साइडमा एकदमै डम्पिङ गरिएको छ। अनि आज चाहिँ यसो काम गर्ने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकता राम्रोसँग होइन सफल काम गरिदिनु होला। अनि किनकि अलिकता राम्रो बनोस् होइन हाम्रो ठाउँमा, अलिकता त्यही भन्न चाहन्छु। र हाम्रो चाहिँ यो ऊ सामान ल्याउने निशान पनि यहाँ आइसकेको छ। यो चाहिँ अघि भर्खरै त्यहाँ फसेर आएको है, आधी घन्टा चाहिँ त्यहाँ फसियो होइन बाटोमा, अनि त्यो फसेर चाहिँ आइपुगेको छ। अनि त्यसपछि यो चाहिँ तपाईँको भन्नुपर्दा चाहिँ हस्पिटलको चाहिँ यो अवस्थामा छ होइन, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ पिल्लर हालेर टाइपिङ कसेर चाहिँ यो अवस्थामा आएको छ। अब यो चाहिँ यहाँबाट चाहिँ अब काम बिस्तारै सुचारू हुँदैछ अलिकता। अनिखेर अब किनकि यो अलिकता पानीको कारणले गर्दा पनि हल्का बाटोहरू अवरोध छ होइन, टिप्परहरू भनेको टाइममा आउन पाइरहेको छैन। अब बाटोहरू पनि अलिकता बिग्रेको छ अरे होइन, जहाँसम्म मलाई सूचना भए अनुसार होइन। अब त्यसलाई फेरि बनाउनु पर्ने होला यताउता होइन, मिसिन लगेर बनाउनु पर्ने हुन्छ बाटो, त्यस कारणले गर्दा नि काम अलिकता ढिलाइ हुनसक्छ क्या। ल केटाहरूले चाहिँ यहाँ मजाले काम गरिरहेको छ। अब यो चाहिँ यो अवस्थामा छ है हस्पिटलको, पुरै पिल्लरहरू उठाएर रडहरू ठाडो पारेर। अनि यसमा चाहिँ यो मुनि चाहिँ एउटा टाइपिङ भइसकेको छ, हेर्न सक्नुहुन्छ, यो मुनि एउटा टाइपिङ भएको छ। अनि त्यसपछि अरू काम चाहिँ बिस्तारी रूपमा अगाडि बढ्दैछ। ल यस्तो छ, केटाहरू मजाले यहाँ एकदम बिन्दास रूपमा काम गरिरहेको छ होइन यताउता। अनि यो चाहिँ माटोहरू, अब यसलाई चाहिँ यसमा के के हो यताउता सबै कामहरू होइन, चट्ट यतातिर हुनुहुन्छ। ल कामहरू मजाले भइरहेको छ है साथीहरू, जे होस् अलिकता कामहरू चाहिँ निरन्तर भइरहेको छ। अनि त्यही भनौँ। अनि त्यसपछि यतातिर ल हाम्रो यहाँ साथीहरूले चाहिँ मजाले काम गरिरहनु भएको रहेछ चट्ट लाएर। मालदाई काम गर्दै हो? ए ल ठिक छ। वाल पनि लगाउँदै होइन? ए आज कति 3-4 जना हो? ए ल ठिकै छ। हाम्रो यहाँ दाजुले चाहिँ वाल लगाउँदै हुनुहुन्छ यहाँ चट्ट लाएर। अब त्यसपछि यो छ सबै कुरो होइन। आजको वेदर चाहिँ एकदमै क्लियर छ, जे होस् हिजो पानी परेको कारणले गर्दा एकदमै कामहरू भने चाहिँ एकदमै तीव्र गतिमा भइरहेको रहेछ होइन। जे होस् कामहरू यहाँबाट हेर्नुपर्दा चाहिँ म अलिकता तल खाल्टामा थिएँ, यहाँबाट माथिबाट हेर्दा चाहिँ यस्तो छ है वालहरू लगाइरहेको अवस्था। अनि यो चाहिँ गाडामा सामानहरू पनि आइरहेको छ यो वालको लागि। अनि यो छ अब बिस्तारै कामहरू अगाडि बढ्दैछ होइन, यस्तै छ यताउता।
हस्पिटलको होइन। जे होस् अलिकता राम्रै भइरहेको छ। अब हेरौँ, साथीहरूले राम्रै गरिरहनु भएको छ। अनि हामी चाहिँ हस्पिटल र वडा कार्यालय जुन ठाउँमा बनिरहेको छौँ त्यो ठाउँमा आएर यसरी देखाइरहेको छौँ है। ल यतापट्टि हस्पिटल बनिन्छ भने उतापट्टि चाहिँ वडा कार्यालय, वडा कार्यालयको चाहिँ लागि अब छत ढलान गर्नको लागि मात्र बाँकी हो। अनि त्यसपछि वालहरू हुन्छ। अनि त्यसपछि यसको काम चाहिँ अझै धेरै बाँकी छ। लगभग यो काम चाहिँ अलि धेरै नै चल्छ होइन। अनि यो काम चाहिँ अलिकता लङ, अलिकता धेरै बजेटको भएको कारणले गर्दा पनि अलिकता यो लङ चल्ने हुन्छ है साथीहरू। ल आजको वेदर चाहिँ यता यो खोक्लिङ पाखा, अनि त्यसपछि यताउता डाँडाहरू एकदम क्लियर रूपमा देखिरहेको छ। ल पानीले चाहिँ यस्तरी खोल्दैछ है यो चाहिँ बाटो, यो चाहिँ पानीले खोलेको बाटो यस्तो ठुलो भल आएछ यहाँ पनि। एकदमै पानी चाहिँ धेरै ठुलो परेको कारणले गर्दा बाटोहरू चाहिँ एकदमै अवरोध छ होइन। ल मासतिर भन्नुपर्दा चाहिँ यो हाम्रो गाउँ हो, मासतिरपट्टि जाने होइन। अनि यता चाहिँ यो हस्पिटल आउने बाटो, अनि त्यसपछि हस्पिटल, वडा कार्यालय, अनि मासतिर चाहिँ गाउँहरू रहेको छ। सुन्तला जुनारको बगैँचाहरू देख्न सक्नुहुन्छ सर्र लाएर यो साइड होइन एकदमै। अहिले चाहिँ जुनार सुन्तलाको चाहिँ बिस्तारै दानाहरू लाग्दैछ, दानाहरू बिस्तारै अगाडि ठुलो हुने बढ्ने क्रममा रहेको छ है साथीहरू। अनि यो चाहिँ रड आएको छ। ल ओ डल्ले भाइ के छ, ठिक छौ?
ठिक छ।
यो चाहिँ डल्ले भाइ हो होइन। पुरा यो चाहिँ अहिले भर्खरै गाडी फसेर चाहिँ यो लिएर आएको छ। बाटो स्थिति भन्नुपर्दा चाहिँ अलिकता हिजोको पानीले गर्दा अलिकता बाटो चाहिँ अवरोध, हिलो हिलो होइन, अलिकता जे होस् भनौँ न अलिक अप्ठ्यारै छ क्या होइन। कति ठाउँमा चाहिँ बाटोहरू खुलिएर बसेको छ। अनि यो चाहिँ वडा कार्यालयको पुरै यो टेकाहरू दिएर यो अवस्थामा रहेको छ, हेर्नुहोस् ल। अब यो चाहिँ फर्माहरू क्लियर भइसकेपछि अब माथि छत ढलान हुन्छ है साथीहरू वडा कार्यालयको। अनि त्यसपछि चाहिँ वालहरू लगाउने कार्यक्रम हुन्छ होला। अब यति नै हो होइन। जे होस् अलि एकदम राम्रो भइरहेको छ। अब जे होस् राम्रो तरिकाले बनिरहेको छ। अब जे होस् अझै राम्रो होस् भन्न चाहन्छु होइन। हेर्न सक्नुहुन्छ यो चाहिँ मासतिर चाहिँ यस्तरी ढलान भइरहेको छ है। यो चाहिँ पुरै टेकाहरू दिएर, यो चाहिँ टेकाहरू दिनुपर्ने हुन्छ साथीहरू। यो टेकाहरू दिएर चाहिँ पुरै माथि चाहिँ प्लाइ ओछ्याएर पुरै तयारी अवस्थामा भइसकेको छ। अझै यो फर्माहरू ठोक्ने काम चाहिँ अलिकता पुरा भएको छैन, ठाउँ ठाउँमा बाँकी नै छ अझै कामहरू पुरा हुनको लागि होइन। यो चाहिँ टेकाहरू दिएर एकदमै लगभग तयारी अवस्थामा राखिएको यत्रो छ है। सबै कुरो एकदमै यस एकदमै मिलाएको छ। अनि तपाईँको यहाँ भन्नुपर्दा चाहिँ यो चाहिँ सेफ्टी ट्याङ्की रे होइन, टोयलेटको लागि। यो चाहिँ वडा कार्यालयको सेफ्टी ट्याङ्की भनेर यसरी खनेर राखेको छ। यहाँ चाहिँ एकदमै पानी जमेर बसिरहेको रहेछ। यो चाहिँ माथिबाट भल आएर नि जमेको होला है, यो त एकदम गहिरो होला यो चाहिँ, किनकि माथिबाट पानी जम्मा भएछ, यो खाल्टो थियो। अब यसमा चाहिँ सेफ्टी ट्याङ्कीको लागि चाहिँ पुरै वालहरू उठाएर राख्नुपर्ने हुन्छ गाइजहरू। एकदमै ल ठिक छ, जे होस् खुसी लागेको छ है। आज धेरै दिनपछि यसो भिडियोमा आएको होइन, साथीहरूलाई के कस्तो छ होइन यसो सुनाउनुहोस् तपाईँहरूको पनि। अनि भन्नुपर्दा चाहिँ एकदमै माया गर्नु होला, सपोर्ट गर्नु होला, साथ दिनु होला, त्यही भन्न चाहन्छु। र तपाईँहरूकै साथ र माया हौसलाले गर्दा यो स्थानसम्म आउनको लागि एकदमै सफल भएको छौँ र अझै तपाईँहरूको साथ र सपोर्टको चाहिँ कमी नै छ होइन, त्यो पनि अझै तपाईँहरूले पुरा गरिदिनु होला भन्न चाहन्छु। र एकदमै तपाईँहरूको माया अझै पाइरहँ भन्न चाहन्छु। र मैले यो ठाउँमा आएर यसरी भ्लगिङ गरिरहँदाखेरि होइन तपाईँहरूलाई कस्तो लाग्यो त होइन, यो ठाउँको के बन्दैछ, कस्तो कुन अवस्थामा बन्दैछ भनेर चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो यसो प्रतिक्रिया तपाईँहरूले कमेन्ट जनाउन सक्नुहुन्छ। र यस एकदमै तपाईँहरूको मिठो माया र साथमा चाहिँ एकदमै हामी अडिरहन पाऊँ होइन, त्यही भन्न चाहन्छु। र तपाईँहरूको माया र साथ बिना चाहिँ हामी एकदमै अधुरो रहन्छौँ र यसै गरी माया गर्दै गर्नु होला। आजको लागि चाहिँ यति नै। र तपाईँहरूलाई चाहिँ मैले सुन्तला बगैँचा त्यसपछि वडा कार्यालय हस्पिटल कस्तो बन्दैछ भनेर चाहिँ देखायौँ होइन। अनि त्यही हो, अब अहिले भइरहेको अवस्था यही छ। अनि त्यही हो, अलिकता माया साथ सपोर्ट गरिदिनु होला। आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु र अर्को भिडियोमा भेटौँला। ओके बाई बाई र सबैजनालाई।